नमस्कार। नेपाल प्रिमियर लिग क्रिकेट अपडेटमा पहिलो संस्करणको नेपाल प्रिमियर लिग क्रिकेट जोडतोडका साथ सञ्चालनमा रहेको छ। खास गरी नेपाली क्रिकेट पनि व्यवसायीकरणतर्फ उन्मुख भएको छ। पहिलो संस्करण अपेक्षाकृत रूपमा अनुमानभन्दा बढी नै सार्थक भएको क्रिकेट प्रेमीहरूले प्रतिक्रिया पनि व्यक्त गरेका छन्। विश्व जगतका क्रिकेटका महान हस्तीहरूको पनि नेपाल आगमन भएको छ। वेस्ट इन्डिजका महान बल्लेबाज ब्रायन लारा नेपाल आएर पनि नेपाली क्रिकेट खेलाडी र एनपिएल क्रिकेटमा सहभागी खेलाडीहरूको मनोबल वृद्धि गरेका छन्। लाराले सगरमाथा बेस क्याम्पको पनि भ्रमण गरेका छन्। यो क्रिकेटको चौतर्फी प्रशंसा पनि भएको छ र अन्तत फाइनलको खेलको घडी पनि आइपुगेको छ। शनिबार फाइनल खेल हुँदैछ र फाइनलमा पुग्न सफल भएका छन् दुई टोली, जनकपुर र सुदूरपश्चिम। खास गरी क्रिकेट प्रेमीको प्रतिक्रिया अनुसार यो प्रतियोगिताको सर्वाधिक सफल यिनै दुई टोलीले फाइनलमा आफ्नो स्थान सुरक्षित गर्न पनि सफल भएका छन्। सुदूरपश्चिमले पहिलो क्वालिफायरमा जनकपुरलाई पराजित गरेर सिधै फाइनलमा आफ्नो स्थान सुरक्षित गर्न सफल भयो भने जनकपुरले हारेर पनि दोस्रो क्वालिफायर खेल्ने अवसर प्राप्त गर्यो र बिहिबार दोस्रो क्वालिफायर खेल्यो जनकपुरले कर्णालीसँग। र सो बारेमा हामी जानकारी दिउँ। म्याचमा कर्णालीले पहिलो ब्याटिङ गर्दै 9 विकेटको क्षतिमा 118 रनको योगफल तयार पार्यो। कर्णालीका तर्फबाट देव खनालले 24 रन प्रहार गरे भने गुलसन झाले 25 रन बनाए। जनकपुरका लागि निरन्तर रूपमा प्रत्येक म्याचमा विकेट लिँदै आएका सफल बलर ललित राजवंशीले 2 विकेट पनि लिए। प्रत्युत्तरमा जनकपुरका लागि एकल ब्याट्सम्यान जिमी निसामले विस्फोटक पारी खेले। केवल 17 बलमा 45 रनको, 5वटा गगनचुम्बी छक्का र 2वटा चौका। जिमी निशान बाहेक अन्य ब्याट्सम्यानले भने त्यति स्तरीय प्रदर्शन गर्न सकेनन् र जिमी निसामको एकतर्फी खेलमा जनकपुरले आफ्नो स्थान फाइनलमा सुरक्षित गर्यो र सुदूरपश्चिमसँगको फाइनल भेट पनि पक्का गर्यो। कर्णालीका तर्फबाट विपिन शर्माले 3 विकेट लिए 4 ओभरमा 17 रन दिएर। र अब भने तमाम क्रिकेट प्रेमीहरूको प्रतीक्षा रहेको छ शनिबारको फाइनल खेलको, जनकपुर versus Sudurpashchim. Let's see who is going to win the very first edition of Nepal Premier League cricket र यो उपाधि कसले जित्नेछ। जित र हार भनेको स्वाभाविक प्रक्रिया हो, तर तमाम क्रिकेटको स्तर माथि उक्सिएको छ। नेपाली क्रिकेटको अपग्रेडेसन भएको प्रतिक्रिया प्राप्त भएको छ। यसरी नै खेलाडीहरू र क्रिकेट जगतको उत्थान रहिरहोस्, हाम्रो शुभेच्छा। फाइनलमा हामी प्रतीक्षा गरौँ। धन्यवाद।